सिन्धुली जिल्लाबाट प्रवीण स्याङ्बो जो लामा भाइ हुनुहुन्छ, यो अकबरे खोर्सानी खाएको
लास्टै पिरो थियो, मैले खाँदा चाहिँ धेरै पिरो।
यहाँसम्म राग आइरहेछ खोर्सानीको।
तपाईँ मात्र होला होइन, नेपालकै पहिलो व्यक्ति जो चाहिँ खोर्सानी खाने।
अहिलेसम्म रेकर्डमै म मात्र निस्केको छ, विश्वमा नि, नेपाल मात्र होइन विश्वमा नि।
विश्वमा तपाईँ पहिलो हो।
हजुर,
आज चाहिँ प्रवीण भाइले म हजारौँको अगाडि यो तिनकुने चौरमा चाहिँ म खोर्सानी खान्छु दाइ, यो चाहिँ अकबरे हो, एकदमै पिरो हुन्छ, यो एउटा खान पनि सकिन्न, तर म 1 किलो पनि खान सक्छु भनेर उहाँले दाबी गरिसके पश्चात चाहिँ हामीले भाइसँग केही कुराकानी गर्न खोज्दैछौँ।
अकबरे खोर्सानी हो यो, एकदम पिरो।
जो मान्छेले पनि त्यत्तिकै नर्मली मान्छेले खान सक्दैन।
यो चाहिँ अकबरे हो, एकदमै पिरो हुन्छ, यो एउटा खान पनि सकिन्न। तपाईँ आफै जिम्मेवार हो नि है यो खोर्सानी।
यसमा म आफै जिम्मेवारी हो,
के छ तपाईँ फेरि केही भयो भने हस्पिटल लान पर्यो भने के गर्ने?
म त्यस्तो केही प्रब्लम आउँदैन। मैले एक वर्ष अगाडि नै प्रमाणित दिएको हो, अहिलेसम्म मलाई केही पनि प्रब्लम पनि आएको छैन। तर अहिले मैले रेकर्ड राख्नको लागि आज चाहिँ भिडियो बनाउँदैछु।
तपाईँले 1 किलो खान्छु भन्नुभयो, तर त्यहाँ एक पाउ पनि छैन जस्तो देखियो नि त।
1 किलो भने जति खाने, 1 किलो र एक पाउ खाएको पनि एउटै हो, जति सकिन्छ त्यति खाने हो क्या, पिरो हुँदैन मलाई चाहिँ। फेरि
अनि कतिपयले त भाइले यत्तिकै नाटक गरे हो, एक दुईजनाको अगाडि देखाएर हुन्छ र यो त मिले मतौँ भन्छन् नि त फेरि धेरै नै।
भन्नेहरूले भनिरहेछ, कुनैले त नराम्रो नराम्रो गाली गरिरहेछ, बाउ गाली आमा गाली दिइरहेछ त्यहाँ, मलाई त राक्षस समेत भनिरहेछ त्यहाँ कमेन्टमा पहिलाको भिडियोहरूमा। मैले रियल भिडियो बनाउँदैछु, यो कुनै यो कतापि ऊ होइन, फेक होइन, यो रियल भिडियो हो।
यो भनेपछि प्लास्टिकको खोर्सानी त होइन नि यो।
यो प्लास्टिकको कहाँ खोर्सानी, तपाईँहरू हेर्नु न, यो चेक गरेर टेस्ट गरेर हेर्नु न तपाईँहरू पनि, पिरो छ कि प्लास्टिकको छ।
त्यो दिदीलाई एउटा चाख्न दिउँ न, साइडमा हुनुहुन्छ।
यो त म खान सक्दिनँ त भाइ, पिरो छ त अकबरे, रातो खोर्सानी छ।
खोर्सानी हो कि होइन मात्रै चेक गरिदिनु न।
हो भाइ, एकदम रियल हो, खोर्सानी हो, तर म खाएर अलिकति चेक गर्छु है। ओहो, एकदम पिरो छ भाइ। ओहो, मैले एउटा खान त नसक्ने, हजुरले कसरी खानुहुन्छ त्यत्रो?
तपाईँहरू खानु चेक गर्नु, तपाईँहरूले, उहाँले विश्वास लाग्दैन, उहाँले खाएको तपाईँहरू पनि चेक गरेर हेर्नु न।
भनेपछि एउटा खानु पनि त्यही हो, 10वटा खानु पनि त्यही हो भन्छ त धेरै नै।
त्यही हो, त्यही हो, एउटै हो, स्वाद एउटै हो,
अनि एउटै हुने रहेछ, तपाईँले यो 1 किलो खायो भने त के फरक पर्यो त्यसो भए?
केही फरक छैन, एउटा रेकर्ड मात्रै हो यो,
भोलि बिहान टोइलेटमा समस्या पर्दैन?
त्यस्तो केही प्रब्लम आउँदैन।
अनि के छ, तपाईँ सिन्धुली जिल्लाबाट हुनुहुन्छ होइन?
हजुर हजुर,
कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 22 वर्ष भयो।
22 वर्ष।
हजुर,
भनेपछि जन्मिँदा नै तपाईँ चाहिँ के छ पिरो नहुने भएर के छ तपाईँ जन्मिनु भयो?
जन्मजातै हो मेरो, जन्मजातै यस्तै हो मेरो। अहिलेसम्म खोर्सानीको टेस्टै थाहा छैन,
कस्तो हुन्छ टेस्टै थाहा छैन।
थाहा छैन
भनेपछि पिरो हुन्छ भन्छ, तपाईँलाई पिरो पनि थाहा छैन?
मलाई, पिरो थाहा छैन। त्यो खोर्सानी बाहेक अरू कुराहरूको चाहिँ पिरो हुन्छ, लसुन भयो, प्याज हो। हजुर,
तपाईँलाई पिरो नै हुँदैन, पिरोको टेस्ट कस्तो हुन्छ थाहा नै छैन भन्नुभयो होइन? पहिलाको भिडियोहरू पनि हामीले हेरेका थियौँ विभिन्न सामाजिक सञ्जाल मार्फत। तपाईँले हस्पिटलमा कहिले आफ्नो बारेमा चेकअप गर्नुभएको छ? के समस्या पो हुनसक्छ कि शरीरमा त्यस्तो पनि हुनसक्छ नि?
मैले 2-3 जोडी चेकअप भइसक्यो, राम्रै छ, रिपोर्टमा पोजिटिभै आएको छ,
के आयो रिपोर्ट? राम्रै छ।
राम्रै छ।
अनि पिरै नहुने भनेपछि कस्तो शरीर हो क्या तपाईँको? म अचम्म लाग्यो मलाई चाहिँ
यो एउटा वैज्ञानिकलाई चुनौती हो यो विज्ञानलाई।
विज्ञानलाई।
हजुर
तपाईँले यो खाएर के अघि मलाई भन्नुभएको थियो गिनिज बुकमा नाम लेखाउनु पर्यो खोर्सानी खाएर भन्ने कुरा गर्नुभयो नि,
हजुर, गिनिज बुकको लागि नै मैले यो भिडियो बनाउनु लाग्यो आज।
गिनिज बुकको लागि चाहिँ होइन।
अच्छा, गिनिज बुकको लागि होइन, प्रमाणित देखाउनलाई हो प्रायले।
ए मतलब तपाईँले प्रमाणित गर्नको लागि चाहिँ गिनिज बुकमा नाम लेखाउनु खोज्नुभएको खोर्सानी खाएर।
हजुर हजुर,
तपाईँले के के गर्नुहुन्छ खोर्सानी खाने क्रममा चाहिँ?
आँखा पनि लाउँछु, मुख पनि लाउँछु, केही हुँदैन।
पोल्दैन? पिरो चाहिँ के छुँदा चाहिँ पिरो हुँदो रहेछ?
पिरो भनेको त्यो खोर्सानी बाहेक अरू कुराहरू पिरो हुन्छ,
खोर्सानी बाहेक अरू चाहिँ पिरो हुन्छ, तर खोर्सानी चाहिँ पिरो हुँदैन तपाईँलाई।
खोर्सानीको अहिलेसम्म टेस्टै थाहा छैन, खाएर नि देखाउँछु ल।
फेरि आधी घाँटीमै राख्नु होला नि तपाईँले।
है,
राख्दैन, घाँटीमा राख्नु नि निल्नु एउटै हो, खाइसके मुखमा हालिसकेपछि होइन।
मकै भटमास खाए जस्तो खानुभयो त।
मलाई कति पिरो भयो
होइन भाइले त मकै भटमास खाए जस्तो गरी खोर्सानी खानुभयो त।
भाइ गुलियो छ कि के छ?
उनीहरूले।
हजुर,
गुलियो छ कि अमिलो छ कि पिरो छ?
गुलियो गुलियो टाइप छ अलिअलि,
निल्नु भएको नि तपाईँले?
राइट, जिउ सिग्रिङ्ग गऱ्यो हो। भनेपछि तपाईँले यो यस्तो खोर्सानी जति पनि खान सक्नुहुन्छ,
जति पनि पेटमा आगन्जेल
पोल्दैन, पिरो हुँदैन।
के हुँदैन।
त अजिब लाग्यो मलाई चाहिँ।
1 किलो खोर्सानी खान कति समय लाग्छ तपाईँलाई?
त्यो खाएको अनुसार भर पर्छ।
भनेपछि के छ, मुखमा पनि लाउन सक्नुहुन्छ तपाईँले?
मुखमा पनि लाउँछु,
ओहो भाइ,
केही पनि हुँदैन,
केही हुँदैन।
आँखामा त नलाउनु थियो।
ए यहाँसम्म राग आइरहेछ,
कति पिरो,
आँसु आएको छ त,
पुरै राग छ है।
अरे राग छ,
मैले अलिकति टोक्दा त कति पिरो भयो भने उहाँलाई हेर्नु त कति खानुभएको छ ल।
हेर्नु ल, जुम गरेर देखाउनु त क्यामेरामा।
अझै लाउनुहोस् त तपाईँले फेरि, कि एउटा मात्र लाएर हो?
एउटा मात्र तिन चारवटा लगाइसक्यो, हेर्ने अहिले चारवटा पाँचवटा एकैचोटि लाउँछु म।
यस्तो राग भएको खोर्सानी लाउनु भएको छ, पोल्दैन तपाईँलाई?
ओहो आँखामा
हेर्नु,
दिदी डर लाग्यो?
एकदम डर लाग्यो मलाई त। यहाँसम्म यस्तो यहाँसम्म राग।
भाइ यो कला हो कि के हो त खासमा? यो चमत्कारै बनाइदिनु भयो तपाईँले।
यो एउटा गड गिफ्ट भन्छ इङ्ग्लिसमा होइन, यो भगवान्ले दिएको एउटा परमेश्वरले दिएको एउटा गिफ्ट हो कि यो। मान्छेभित्र एउटा न एउटा खुबी हुन्छ, कला हुन्छ, त्यो चाहिँ आफूभित्र आएको कला चाहिँ थाहा हुँदैन प्रायःले, प्रायः जसो।
ए भनेपछि तपाईँलाई पनि माथिबाटै भगवान्ले वरदान दिनुभयो।
वरदान एउटा गड गिफ्ट भन्छ इङ्ग्लिसमा चाहिँ।
सबै खानु होला।
म यो सबै खाएर नि देखाउँछु।
हामीलाई त यहाँसम्म राग आइरहेछ खोर्सानीको।
तपाईँ मात्र होला होइन नेपालकै पहिलो व्यक्ति जो चाहिँ खोर्सानी खाने?
अहिलेसम्म रेकर्डमै म मात्र निस्केको छ, विश्वमा नि, नेपाल मात्र होइन विश्वमा नि।
विश्वमा तपाईँ पहिलो हो।
हजुर, गिनिज बुकमा र यो अमेरिकन एउटा के भन्छ, अमेरिकन एउटा के भन्छ नि गड ट्यालेन्ट, त्यसमा चाहिँ एउटा भाग लिने भनेको एउटा,
हो। ए भनेपछि सरकारले पनि ध्यान दियोस् होइन, नेपाललाई चाहिँ एउटा चिनाउने मौका दियोस्।
हजुर हजुर, एउटा नेपाली एउटा नयाँ इतिहास रच्ने भन्ने मेरो एउटा योजना।
के छ यो सकाउनुहुन्छ जम्मै खाएर?
जम्मै सघाउँछ यो पब्लिकहरू यो सघाएर नि देखाउँछु म।
भाइले खाने ट्यालेन्ट।
भाइले खाएको देखेर त मकै भटमास खाए जस्तै गरी खाएँ
हजुर, मलाई पनि मक्खै पऱ्यो भाइले खाएको देखेर। आमा अलिकति टोक्दा त मैले खान सकिनँ भने
भाइ, कस्तो राग आएको छ नि त,
राग आइरहेको छ यहाँ त, मुखै रातो भइरहेको छ भाइको।
अनि के छ घर परिवारले नखा भन्नुहुन्न तपाईँलाई?
त्यो नखानु त्यसरी खाएर चाहिँ नहिँड्नु भन्छ,
तपाईँ त मुखमै राखिरहनु भएको जस्तो निल्नु भएको,
निलेर देखाउँछु अहिले।
चबाउँदै हुनुहुन्छ भने हामीले मकै भटमास मुखमा चबाए जस्तै गरी चबाए भाइले त यार।
तपाईँलाई पनि अचम्म लाग्यो।
अचम्म लाग्यो नि, मेरो जिन्दगीमा पहिलोचोटि देखेँ जस्तो। त्यत्रो खोर्सानी खाइसक्यो भाइले, अनि
उहाँले हेर्नु न,
यहाँसम्म राग आइरहेछ।
ल
छैन होइन
छैन मुखमा, त्यो समय तोकेर होइन, मैले यो रेकर्ड हो, खान सक्ने क्षमता देखाउने मात्र हो।
होइन होइन, मैले भन्न खोजेको जस्तो तपाईँले भन्नुभयो होइन, 1 किलोसम्म खान सक्छु भन्नुभयो होइन, 1 किलो चाहिँ खोर्सानी जुन छ नि यो खाएको जस्तो डल्ले खोर्सानी, ज्यानमारा खोर्सानी समय तोकेर खान सक्नुहुन्छ कि के हो?
हजुर हजुर हजुर,
कति मिनटसम्म भन्ने छ कि के छ?
त्यो मैले समय तोकेर चाहिँ समय ट्याप चेक गरेर खाएको छैन। त्यो जति फास्ट खान्छु त्यति 1 घन्टा पनि लाग्न सक्छ, 10 मिनट लाग्न सक्छ, 15 मिनट लाग्न सक्छ, त्यो खाएकोमा पनि भर पर्छ।
ए भरे तपाईँलाई गाह्रो त हुँदैन नि?
केही हुँदैन मलाई समस्या, त्यही केही आउँदैन।
पहिला पनि धेरैचोटि खानुभएको रहेछ नि तपाईँले।
मैले धेरैचोटि खाइसक्यो।
आयो एउटा दुइटा खानु,
अब त्यो रहन्छ कि के हुन्छ यो?
अब यो फाल्ने, अब जति खाने एउटा दिन एउटा खाने, 10वटा खाने एउटै हो।
त्यो पनि त्यही हो, कुरो त त्यही हो।
अब धेरै खाएर गुलियो अमिलो त हुँदैन, पक्कै कुनै तितो हुँदैन होला।
दुइटा खानु त।
लस्सी दिइहाल्यो सबै।
सबै सिद्धियो यार।
भाइको ट्यालेन्ट देखेर छक्कै पऱ्यो।
हजुर कहाँबाट आउनुभएको यहाँ?
म यहीँ गैरे गाउँबाट आएको हो।
हजुरको नाम?
मेरो सुशीला थापा हो। हजुर,
यतापट्टि हजुरको नाम?
यता
मेरो रिता सुवेदी।
ए हजुर पनि यहीँ बस्नुहुन्छ?
हजुर, म इमाडोल।
इमाडोलबाट आउनुभयो।
हजुर।
यतिखेर हामी यो तिनकुने चौरीमा छौँ होइन।
हजुर।
हजुर।
यो यत्रो खोर्सानी तपाईँले अघि अलिकति एक ढिँडी चाहिँ चाख्नुभयो तपाईँले, त्यो गुलियो थियो कि कस्तो थियो दिदी?
हजुर हजुर, एकदम पिरो थियो भाइ। त्यो खोर्सानी खाँदाखेरि त मेरो कानमै तात्यो, आँखाबाट आँसु नै आउन लागेको थियो। तर उहाँले
तर यो भाइले त गडाम गडाम मकै भटमास चबाए जस्तै चबाएको देख्यौँ त हामीले।
त्यही त म पनि छक्क परेँ भाइ, मैले हेरेको हेरे भएँ, उहाँले मकै भटमास चपाए जस्तै चपाउनु भयो, तर लास्टै पिरो थियो। मैले खाँदा चाहिँ धेरै पिरो थियो त्यो।
तर भाइले भनिराख्नु भएको छ योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ कतिपय व्यक्तिहरूले चाहिँ विश्वास गर्नु भएन, गाली गर्नुभयो मलाई, नाटक गरायो मुलाहरूले भन्नुभयो अरे होइन।
हजुर।
यो के नाटक जस्तै लाग्यो त अब?
होइन होइन, यो साँचो रियल हो, किनकि मैले उहाँको छेउमै बसेर देखेँ, मैले चाखेँ पनि, त्यो खोर्सानी एकदम पिरो थियो। अकबरे खोर्सानी हो यो, एकदम पिरो, त्यस्तो नाटक होइन यो।
तपाईँहरूले देख्नुभयो है, खोर्सानी खाएको देख्नुभयो है, विश्वास लाग्यो तपाईँहरूलाई?
र उहाँले चाहिँ हाम्रै आँखा अगाडि चाहिँ एकदमै प्रत्यक्ष रिलेटिभ के छ भने उहाँले चाहिँ एउटा त्यो हुन्छ नि एउटा चाउचाउ बिस्कुट खाए जस्तो गरेर चाहिँ मजाले खाएर बसिराख्नु भएको थियो। त्यो देख्दा चाहिँ हामीलाई पनि अलिकति झन् एउटा यस्तो फिल भयो कि ल उहाँले के गर्दै हुनुहुन्छ, के गर्न खोज्नु भएको भनेर अलिकति पहिले हेर्दा त हामीलाई पनि डर लागेको थिएन, यसो हेरिरहेको थियौँ। त्यसपछि बिस्तारै हेर्दै जाँदा र भिडियोहरू हेरेँ हामीले, त्यही प्रत्यक्ष आँखा अगाडि हेर्दाखेरि चाहिँ अझै बढ्यो कि हेरिरहेको हेर्दा हेर्दै उहाँले चाहिँ त्यो सबै खाएर सिद्धाउनु भयो। र अहिले पनि उहाँले देखि नै रहेको छ, सबैले देखिराख्नुहुन्छ होला, उहाँले त्यो पनि अहिले सिद्धाएर सकाइसक्नुभयो। उहाँलाई सोद्धा चाहिँ उहाँले भन्नुहुन्छ कि ल तपाईँलाई पिरो लाग्दैन होइन, एक दुई कोसा खाए के पिरो हुनु भन्ने त जसले भन्छ। उहाँले भन्छ कि मेरो एउटा पहिल्यैदेखि नै खाइसकेको कुरा हो, अहिले नि मलाई केही पनि लाग्दैन, यस्तो 1 केजी अथवा समयको हिसाबले म यति समयभित्र चाहिँ यति खान सक्छु भनेर म चाहिँ तोक्न सक्दिनँ, तर पनि तपाईँको चाहिँ जति पनि खान सक्छु, 1 केजी खानलाई 1 घन्टा पनि लाग्न सक्छ, 20 मिनट पनि लाग्न सक्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। त्यो कुराकानी सुनिरहेको थिएँ म चाहिँ पछाडिबाट। अहिले यस्तो अगाडि आएर हेर्दाखेरि चाहिँ उहाँले त्यो सबै खुर्सानीहरू चाहिँ खाइसक्दा तपाईँको चाहिँ 2-3 मिनट पनि भित्रमा 2-4 मिनटमै उहाँले त्यो खुर्सानीहरू चाहिँ खाएर सिद्धाउँदा चाहिँ अलिकति यसो हेर्दा हेर्दै हामीले पनि अलिकति जज लाग्यो कि ल के गर्न खोज्नु भएको भन्दा चाहिँ अहिले चाहिँ उहाँले
जस्तो उहाँले उहाँको भिडियो चाहिँ पहिला सामाजिक सञ्जालमा हेर्नु भएको थिएन यहाँले?
छैन सर, अहिलेसम्म त्यस्तो सामाजिक सञ्जालमा चाहिँ देखेको छैन। सायद उहाँलाई अब यो जुन फिल्डमा अहिले उहाँ आउनु भएको थियो, जस्तै कि अहिले जस्तै बस्नु भएको थियो, त्यस्तै गरेर उहाँलाई यदि कसै मान्छेले एउटा अपर्च्युनिटी र नदिएको भएको कारणले पनि हुनसक्छ। जे होस् आज उहाँ चाहिँ यहाँ आएर चाहिँ एउटा यो तिनकुनेको ग्राउन्डमा आएर प्रत्यक्ष उहाँले चाहिँ एउटा उहाँमा भएको एउटा भनौँ न त्यो एउटा खुबी उहाँले आज देखाइराख्नु भएको छ। त्यो हेर्दा चाहिँ आफूलाई पनि अगाडि हेर्दाखेरि चाहिँ अलिकति अविश्वासको कुरा लागिरहेको छ, त्यही पनि उहाँहरूले प्रत्यक्ष गर्न सकिन्छ।
ल ठिकै छ, त्यो अलग पाटो रह्यो। अब जस्तो अघि हामीले खोर्सानी किन्न जाँदाखेरि नि भाइ स्वयं जानुभएको रहेछ, खोर्सानी बेच्ने मान्छेलाई चाहिँ गएर भाइले के भनिदिनु भएछ भने म खोर्सानी खान लागेको, यो अलिक मिलाएर दिनु होला दिदी, म खोर्सानी खान लागेको, आँखामा डल्ला लागेको, म गिनिज बुकमा नाम लेखाउनु पऱ्यो भन्दाखेरि उहाँले झन्डै भेट्नुभयो, भाटा कार्यक्रम झन्डै भएको थियो त्यहाँ।
हजुर हजुर सर,
उहाँले विश्वास नगरेर चाहिँदो काम गर न भाइ, नचाहिने काम गर्छ तिमी भनेर झन्डै गाली गर्नुभएको थियो उहाँलाई।
हजुर सर।
सही जस्तो लाग्यो कि गलत जस्तो लाग्यो गाली गरेको चाहिँ?
उहाँले भन्नु कि रिलेटिभ म चाहिँ एउटा गिनेस बुकमा नाम निकाल्छु र एउटा लेखाउन चाहन्छु भनेर उहाँले भन्नुभयो। बाहिरको मान्छेले चाहिँ त्यही भन्नुभयो कि जब कि यस्तो पनि हुन्छ भन्ने कुराहरू चाहिँ उहाँले गरेको होला। जे होस् अहिले हामीले पनि यति अगाडिहरू सबै हुनुहुन्छ है, उहाँहरूले पनि देखिराख्नु भएको छ, उहाँले खाइराख्नु भएको छ।
राग आइरहेछ पुरै होइन,
यता काभ्रे पनौती अहिले योभन्दा 4 महिना अगाडि म काठमाडौँ बसेको छु, अहिले चाहिँ उता बसेको छ अरे।
पनौतीमा बस्नुहुन्छ। ए अब तपाईँको यो खोर्सानी यत्तिकै घर जानुहुन्छ कि मुख धोएर जानुहुन्छ, के हुन्छ अब?
अब यतिकै त अब मान्छेले के भन्नु होइन, पागल पनि भन्न सक्छ, तर म मुख धोएर जान्छु।
ल अब पहिला मुख धुनुहोस् न त। ल
म यता बसेँ, खोर्सानी चाहिँ परेर
धोएर लाने हो पानी
होइन भाइ, छैन, त्यस्तो आँखामा पर्दा पनि तपाईँलाई पोलेकै छैन, आँखाबाट एउटा आँसु पनि झरेको। टुक्को खाएको।
पानी पनि खाऊ भाइ अलिकति।
पर्दैन।
होइन खाउ न, हामीलाई नै नरमाइलो लागिरहेछ, तिमीले यत्रो खोर्सानी खाएर देखाइदियो भने अचम्म लागिरहेछ, विश्वासै लागेको छैन अझै।
12 घन्टा पानी नखाएर बस्नु सक्छ,
हो, भोलि बिहान टोइलेटमा समस्या हुने हो कि भाइलाई फेरि गाह्रो पर्ने भयो त यार।
समस्या केही आउँदैन यसमा।
हो, पहिला नै खाइरहेको भएर।
उहिले पनि खाएको।